बृहत विद्यालय सुरक्षा सम्बन्धी फोकल शिक्षकहरूको लागि 5 दिने क्षमता विकास तालिमका अवसरमा यो डेमोन्स्ट्रेसन प्रदर्शन गरिएको छ। रोल्पा नगरपालिकाको आयोजना
सबैजनाले हेर्नुहोस्, यदि हाम्रो
कालिका सामुदायिक केन्द्र कपिलवस्तुको सहयोग, यसै गरी युनिसेफको सहयोगमा यो 5 दिने तालिम भएको थियो। यो तालिमको अवसरमा
है सरले यहाँ चाहिँ बनाएर
श्री बाल मन्दिर आधारभूत विद्यालय सोलाबाङमा
हामीले त भिक्टिम हो प्राय। हेर्नुहोस् त, लेडिज र जेन्ट्समा केटा मान्छेको सबभन्दा यो हुन्छ
तालिमका शिक्षक, फोकल शिक्षकहरूले उक्त क्षेत्रमा पुगेर डेमोन्स्ट्रेसन प्रदर्शन, अर्थात् उहाँले चाहिँ यो डेमो, यो जुन विपद व्यवस्थापनको लागि विपद प्रतिकार्यको
बढी छ भन्ने छ, भनेर भन्छ, त्यो नाप्ने र त्यसको आधारमा चाहिँ यो बाँसलाई चौडाइमा
बारेमा आफूहरूले डेमोन्स्ट्रेसन प्रस्तुत गर्नुभएको छ। र यहाँ युनिसेफका जोर योगीले उहाँले चाहिँ सहजीकरण गरिराख्नु भएको छ। लगभग 55वटा विद्यालयबाट फोकल शिक्षकहरूको सहभागिता थियो र उहाँहरूले चाहिँ यो तालिममा सिकेका कुराहरूलाई आफूले अभ्यास गरिराख्नु भएको छ। क्षेत्रमा विपद आइलाग्यो भने, विद्यालय स्तरमा विपद आइलाग्यो भने कसरी त्यसको प्रतिकार्य गर्ने भन्ने विषयमा चाहिँ यो अभ्यास भइराखेको छ।
जति खुल्ला उति राम्रो हुन्छ कि सर।
कपडा अलिक सानो छ नि।
यो यसरी राख्ने।
ल सिक्नुहोस् है हजुरहरू सबैले।
यसरी।
बाङ्गै बाँसो, बाँसै बाङ्गो टाइप।
पहिला यो पटाउनु, त्यहाँ पटाउने भने पटाउनुहोस्,
एकछिन एकछिन।
यही पटाउनु पर्छ भन्ने हुन्न।
अब अलिकति अझै मिलेन, अझै मिलेन है, ध्यान दिनुहोस्। यसलाई फेरि पछाडि लानुहोस् त, पछाडि लानुहोस् त। यो किन फुस्किन सक्छ? यो पहिलो पाटा जुन हुन्छ नि, यसले कमसेकम यो ओभरल्याप गरेर यहाँसम्म आउनुपर्छ के, त्यति चाहिँ डबल गर्नु पर्यो। हजुरले यसलाई काठलाई अलि यता राख्नुहोस् त, यता राख्नुहोस्, यसलाई यता राख्नुहोस्। अब गर्नुहोस्, यो चाहिँ योभन्दा यता माथि आउनु पर्यो, लक हुनु पर्यो के है। ल अब यसलाई माथिबाट लग्नु है। हेर्नुहोस् है, अब यसमा बाँस पनि अलिकति छोटो भएछ कि बोक्न मिल्दैन। अब हेर्नुहोस् प्र्याक्टिकली होइन, हेर्नुहोस् है, अब यहाँ बोक्न मिल्दैन नि त हामीलाई, कहाँ जान्छ अब जेसुकै होस् खैर अहिले हामीले विधि प्रक्रिया बुझ्छौँ। ल अब एकजना मान्छेलाई सुताउनु पर्यो है, अब बिरामीलाई कसरी होल्ड गर्ने भन्ने पनि तरिका छ। एकजना मान्छे यहाँ आउनुहोस् है, कहिलेकाहीँ हामीले उद्धार गर्न खोजेको मान्छे हामीले त्यो टेक्निक नजान्दा झन् भिक्टिम हुनसक्छ के, कुनै गर्दैन थियो नि। पातलो मान्छे भन्ने उठाउन सकिन्न भन्ने डर अब यसरी होइन, यसरी यसरी अब उठाउनु पऱ्यो नि होइन। यसरी दुईजना मान्छे साइडमा म जस्तो गरेर बस्नुहोस्, जस्तो जबरजस्ती उठाउने होइन, यता अगाडि आउनुहोस् है, आउनुहोस्। दुइटैको पोजिसन उस्तै हुनु पऱ्यो, तपाईँ र तपाईँको सिधै पोजिसनमा बस्नु न, तपाईँ र तपाईँ अब उहाँले उठाउने हो नि त, तपाईँ छड्के बस्नुभयो क्या, सिधै बस्नुहोस् होइन। अनि हात कसरी छिराउनुहुन्छ ल, तपाईँको आफ्नो टेक्निकले छिराउनुहोस् त। हो त्यसरी लगेर, हो त्यसरी सर्लक्क बिस्तारै राख्ने, टाउको बिस्तारै छोड्ने होइन, हो त्यसरी छोडेर अनि तपाईँले यो अझै अब हाम्रो भनाइअनुसार उहाँ राम्ररी अट्नु भएन नि त, देख्नुभयो कि देख्नु भएन? मैले त्यही भएर यो माथि जुन भिक्टिम हो त्यही अनुसार नापेर गराउने भनेर भनेको थिएँ नि, यो अट्नु भएन। ल अहिलेलाई छोडिदिउँ। यो भनेको होइन हाम्रो स्ट्रेचर नभएको बेलामा हामीले यसरी गराएर तुरुन्त हामीले स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरे पश्चात लान सक्छौँ। अब हामी रियल मैले अघि नै पनि भनिसकेका छौँ, यस्ता डेमोहरू गर्दा जो हाँस्छ उहाँ अनि हाँस्छ। यो भनेको त के साँच्चै यो हामीले प्र्याक्टिस गरे होइन, होइन, यो साँच्चै भूकम्प आएपछि हामी खोज उद्धार गर्दैछौँ भनेर दिमागमा राख्नु पर्यो। अनि त्यो काम गर्दाखेरि जो हाँस्छ भने त्यसको मानसिक सन्तुलन ठिक छैन भनेर बुझ्ने हो, ताकि हामीले त्यस्ता मान्छेलाई फरक तरिकाले ट्रिटमेन्ट गर्न सकौँ होइन। अहिले पनि हाँस्ने होइन, तपाईँले रियल अब हामी गरिरहेछौँ भनेर बुझ्नु पऱ्यो है। ल अब तपाईँहरू अब आफ्नो रोल डिफाइन भएको छ, त्यही अनुसार अब क्लासमा गएर बस्ने, टिचरले पढाउँदै गर्नुहुन्छ, कसले के गर्नुहुन्छ सुरु गर्नुहोस्।
कमान्डर सर खै कमान्डर? कता? फोन लगाउनु, फोन। कमान्डर सरलाई फोन हान्नु त।
अब उहाँ त लिन गएपछि लिएर आउनुहुन्छ होला। ल अब अहिले यही छ कुराकानी, हेर्नुहोस् अब केही बुझ्नु भएको छैन। सामान जान थाल्यो भने त अब त्यही हेर्नुहोस् त, 5 दिन हामी बस्यौँ सामान होइन। ल सर तपाईँहरू आउनुहोस् के भने कहाँ त्यो बनाएर बसिरहेको भने के अहिले पो आउनु त।
पढेको एउटा त्यो सिन हुन्छ होइन। अब हामी पढाउँदा पढाउँदा सबभन्दा पहिला के आउँछ अरे? भूकम्प गएपछि
साइरन बज्छ,
अहिले कक्षा
सङ्केत
सङ्केत बज्छ।
कोठाभित्र
होइन, सङ्कट भनेकै भूकम्प भन्ने बुझौँ है।
हो,
शिक्षकहरूको जुन
हामीलाई चाहिँ हामीले
अब कहीँ
तालिम भइराखेको
भूकम्प गरेर सङ्केत
कहीँ अब सिटी बजाउने भनेका छौँ, कहीँ अब नभएको बेलामा त घन्टी बजाएर भए पनि कस्तो कुन ठाउँमा के आफूसँग म्याच।
छ, तालिम पश्चातको अभ्यास शिक्षा जुन चलिराखेको छ त्यसको विषयमा केही जानकारी दिँदै हुनुहुन्छ।
अनि सङ्केत आइसकेपछि, सङ्केत आइसकेपछि त्यसपछि दोस्रो स्टेजमा हामी के गर्छौँ?
कालिका स्वावलम्बन विकास केन्द्र कपिलवस्तुका कार्यकारी निर्देशक रामेन्द्र सिंह रावलले यहाँ कक्षामा केही टिप्स अर्थात् केही जानकारीहरू दिइराख्नु भएको छ।
भनौँ, प्रतिकार्य सुरु गर्छौँ।
यस लगत्तै अभ्यास कक्षा सुरु हुन्छ।
त्यो गर्दाखेरि त्यसपछि के गर्छौँ हामी? सङ्केत आयो भनेपछि अनि के गर्छौँ?
विपदको अवस्थामा कसरी प्रतिकार्य गर्ने भन्ने विषयमा चाहिँ यो कक्षा सञ्चालन भइरहेको छ।
हो
बाल मन्दिर र आधारभूत विद्यालय सोलबाङमा रहेका एउटा कक्षाभित्र तालिममा सहभागी भएका सबै डोल्पा नगरपालिकाका विभिन्न विद्यालयका फोकल शिक्षकहरूको उक्त तालिममा सहभागिता छ र तालिमका सहभागीहरूलाई उहाँले चाहिँ कक्षा दिइराख्नु भएको छ।
हो कि पहिला यहीँ बसेर सेफ हुने तरिकाले। अब यहाँ पसिन्दा भनेपछि हामीसँग किताब छ, कापी छ, के छ, केही छैन भने पनि यसरी बस्नु पर्यो नि त, होइन? त्यसरी भनौँ, बसेर जसरी भए पनि अब ठुलो यो डेस्क बेन्च भयो भने त्यहाँभित्र होइन लुक्नु पर्यो, किताब कापी के छ होइन, अथवा झोलाले के सबभन्दा पहिला के गर्नु पर्यो?
अभ्यास शिक्षाभन्दा अगाडिको पूर्व तयारी कक्षाको बारेमा थप जानकारी दिइराख्नु भएको छ।
त्यसपछि साइरन बज्ने बित्तिकै आफूलाई प्रोटेक्ट गरिदिनु पर्यो, त्यो पनि टाउकोलाई कभर गरेर, ठिक छ। अब 30-32 सेकेन्डसम्म हाम्रो भूकम्प गएको 20 सेकेन्ड कतिसम्म सिटी बज्छ, त्यति बेलासम्म के गर्नु पर्यो हामीले? के गर्नु पर्यो?
आफू सेफ हुनु पर्यो।
हो, कभर गरेर है। अनि 30 सेकेन्ड 20 सेकेन्ड जतिसम्म सिटी बजिसकेपछि, सिटी बजेर रुकेपछि त्यसपछि तेस्रोमा के गर्छौँ हामी? कसरी जान्छौँ?
टाउकोमा चाहिँ किताब झोलाले छोपेर लाइनसँग बिस्तारै
दौडेर जान्छौँ कि हो? ठिक छ, यो ढोका पनि ठिक छैन हाम्रो भन्ने कुरो बुझ्यो होइन? बाहिर खोल्नु पर्ने भित्र खोलिएको छ, ठिक छ। भनेपछि अनि के गर्छ? लाइनले हामी के गर्छौँ? टाउको कभर गर्दै आन बिस्तारै हामी कहाँ पुग्छौँ?
सुरक्षित स्थानमा
चौथो हामी कहाँ पुग्छौँ? ठिक छ, सुरक्षित स्थानमा पुग्यौँ, पुग्छौँ। त्यहाँ गएर हामी के गर्छौँ त्यहाँ? ठिक छ, पुगिसक्यो।
लाइनमा
अनि त्यसपछि के गर्छौँ? हजुर,
बाहिर गएर भेला हुन्छौँ, त्यसपछि गन्ती गर्छौँ।
ठिक छ। अब त्यसमा कहाँ च्याप्ने होला, कसरी च्यापेर केही काट्नु पर्ने होला, केही खन्नु पर्ने होला, स्ट्रेचरहरू लिएर के गर्छौँ फेरि हामी त्यो कोठामा, यो कोठामा हामी आइपुग्छौँ। र अघि नै भने जस्तै हामीले अलिकति बोक्ने तरिका कसरी हो त्यो पनि अहिले एकचोटि हामी गर्छौँ है सर।
होइन, उहाँले गर्नुहुन्छ नि, त्यसको रिफ्लेक्सन फेरि रिभ्यू हुन्छ नि, त्यही भएर गर्छौँ।
हामी रिफ्लेक्ट हामी गरौँला कसरी लिएर जाने। बनाउने तरिका त हामीले जान्यौँ, तर कसरी त्यसलाई बोक्ने पनि तरिका छ। त्यो गरिसके बोकेर हामी कहाँ पुर्याउँछौँ?
सुरक्षित स्थानमा
प्राथमिक हो, किनभने त घाइते छ नि त। घाइते व्यक्तिलाई कहाँ लग्नु पर्यो?
प्राथमिक उपचार केन्द्र।
प्राथमिक उपचारमा। त्यही बिचमा प्रहसरले चाहिँ आफ्नो इन्फर्मेसनहरू, मेरो यसरी भूकम्प आयो विद्यालयमा, यो कहाँ कहाँ हामीले भनेका छौँ नि त, कसलाई कसलाई हामीले सम्पर्क गर्नुपर्ने छ त्यो होइन? नजिकको प्रहरी होला, सशस्त्र होला, रेड क्रस होला, सिडिओ साहब जुन जिल्ला विपद व्यवस्थापन समितिको होला, कहाँ कहाँ जहाँबाट नजिक जुन भनेको छ नि कति किलोमिटरमा छ हो, नजिकको जहाँबाट हामीले आवश्यक सेवा पाउँछौँ त्यहाँ हजुरले चाहिँ त्यो कन्ट्याक्ट गरिराख्नु पर्यो, ठिक छ। त्यो हामी अलिक ठुलो हस्पिटलमा पुर्याउँछौँ भने त्यो अनुसार कन्ट्याक्ट गरे हुन्छ है। या त एकदमै हामीले प्राथमिक उपचार गऱ्यौँ, अब अलिकति अलिकति अवस्था चिन्ताजनक छ भनेर नजिकको हस्पिटल, नजिकको कहाँ,
सामान भिज्यो क्या है बाहिर?
ठिक छ सर म्याडमहरू। त्यसपछि आएर हामी के गर्छौँ? त्यसपछि हामीले सम्बन्धित हामी के गर्छौँ, त्यसको होल प्रोसेसको के गर्छौँ, मूल्याङ्कन, समीक्षा र मूल्याङ्कन गर्छौँ। ठिक छ।
अब अभ्यास कक्षा सुरु भएको छ। विद्यालय स्तरमा हुन सक्ने भूकम्प, आउन सक्ने भूकम्पको जुन विपद छ यसको प्रतिकार कसरी गर्ने त भन्ने विषयमा यहाँ डेमोन्स्ट्रेसन तथा अभ्यास कक्षा भइराखेको छ। यो अभ्यास कक्षामा चाहिँ यो विद्यालयमा अहिले भूकम्प गएको छ, ठुलो भूकम्प गएको छ र त्यसपछि त्यसभित्र केही विद्यार्थीहरू अड्किनु भएको छ, उहाँहरूलाई चोट लागेको छ र यो विद्यार्थीहरू सबै बाहिर निस्किसकेपछि त्यसको गणना भइसकेपछि 3जना चाहिँ भित्र नै अड्किनु भएको छ।
श्री बाल मन्दिर आधारभूत विद्यालय सोलाबाङमा यो विपद प्रतिकार्यको विषयमा तालिम सञ्चालन भइरहेको छ। विपद आइपर्यो भने विद्यालय स्तरमा आउने विपदको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँ चाहिँ एउटा तालिम भइराखेको छ।
उहाँहरूलाई कसरी उद्धार गर्ने त भन्ने विषयमा यहाँ अभ्यास कक्षा भइराखेको छ। यहाँ विभिन्न टोलीहरू परिचालन गरिएको छ र उक्त टोलीहरूले यो भूकम्प आइसकेपछि, भूकम्प मात्र होइन कुनै पनि विपत्ति आइसकेपछि त्यसको प्रतिकार कसरी गर्ने, त्यसको प्रतिकार्यको
यो डेमोन्स्ट्रेसन भइराखेको छ विपद प्रतिकार्यका लागि।
भइराखेको छ र हामी सबै क्लासमा भएका जति उपस्थित छौँ कि छैनौँ हामी एकछिन गणना गर्छौँ।
तरिकाहरू अभ्यास कक्षा मार्फत प्रस्तुतिकरण भइराखेको छ।
ल, मैले 6 कक्षाको हाजिर गरेँ। रोल नम्बर 1, 2।
हाम्रो शिक्षक साथीहरूले यहाँ विद्यार्थी भाइ बहिनीहरूको गणना गर्दाखेरि 3जना विद्यार्थी भाइ बहिनीहरू यहाँ फिल्डमा उपस्थित नभएको कुरा जानकारी गराउनु भएको छ। त्यसकारण हाम्रो यो खोज उद्धार र प्राथमिक उपचारमा रहेका सम्पूर्ण यस विद्यालयका शिक्षक साथी र विद्यार्थी भाइ बहिनीहरूलाई क्लासमा गएर कि घाइते हुनुभयो अथवा कता जानुभयो उहाँहरूको खोजी गर्नको लागि म अनुरोध गर्दछु। खोज उद्धार टोली र यो प्राथमिक उपचारका टोली पनि तयारी हालतमा रहिदिनु होला र यो सूचना र सञ्चारको जुन टोली हुनुहुन्छ उनीहरूले पनि हामीलाई आवश्यक सहयोग दिनुपर्ने हुन्छ र सम्बन्धित ठाउँमा हामीले जानकारी गराउनु पर्ने हुन्छ। त्यसकारण उहाँहरू पनि तयारी हालतमा रहिदिनु होला। र सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो एकजना भाइ घाइते अवस्थामा फेला पर्नु भएको छ र उहाँलाई तत्कालै बाहिर प्राथमिक उपचार गर्ने ठाउँमा लैगएर अनुरोध गर्छु। साथै यहाँ एकजना बहिनीको खुट्टामा गम्भीर चोट लागेको अवस्थामा यहाँ सुतिराख्नु भएको छ। त्यसै गरी यहाँ एकजना बहिनीको टाउकामा चाहिँ गम्भीर चोट लागेको छ। उद्धारमा संलग्न टोलीहरू यहाँ छिटोभन्दा छिटो यहाँ आएर ती भाइ बहिनीहरूलाई उद्धार गरिदिन म अनुरोध गर्दछु। साथै यहाँ हाम्रो 3जना भाइ बहिनीहरू घाइते भएको हुनाले यहाँ अरू घाइते नहुनुभएका भाइ बहिनीहरूलाई पनि सहयोगको लागि यहाँ तल आइदिन म अनुरोध गर्छु। अरू बाँकी भाइ बहिनीहरू पनि यहाँ आइदिनु होला। यहाँ उद्धार टोलीले उद्धार गर्न नसकिरहेको अवस्था भएको हुनाले अरू बाँकी भाइ बहिनीहरू पनि तल कोठामा आइदिन म अनुरोध गरेँ। यहाँ छिटोभन्दा छिटो आइदिनु होला। अरू शिक्षक साथीहरू पनि यहाँ 2-3 जना यहाँ आइदिनु होला। ल सर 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 आउनु पर्यो, यहाँ आउनु पर्यो सर। ल यहाँ हाम्रो बहिनीलाई गम्भीर रूपमा चोट लागेको रहेछ। र अरू सरहरू पनि आइदिनु होला, यहाँ आइदिनु होला सरहरू। ल अरू प्राथमिक उपचार
सर त्यो चाहिँ यहाँ उद्धार खदाइदिनु पऱ्यो हजुर।
उपचार गरिरहेको छ।
हवस् सर।
अर्को हाम्रो एकजना बहिनी गम्भीर रूपमा घाइते हुनुभएको छ।
यहाँ चाहिँ क्याजुअलिटी सिरियस त्यस कारण चाहिँ केही चाहिँ बन्दोबस्ती सामान सहित चाहिँ यहाँ पठाइनु पऱ्यो सर। हजुर, बन्दोबस्ती सामानको अलिक ल्याकिङ भएको छ सर।
ब्ल्याङ्केट थियो त, ब्ल्याङ्केट छैन, त्यो भएको छैन, भनेको त अब एक्सरे गरेर हेर्नुपर्छ।
त्यस कारण चाहिँ अलिकति बन्दोबस्ती सामान सहित त्यहाँ चाहिँ यसो रेस्क्यु चाहिँ टोली पठाइनु सर। हजुर, त्यसो टोली चाहिँ लेकिन छ त्यस कारण सर।
अहिले त्यस्तो चाहिँ अब ट्याक्कै यही भएको छ भन्न सकिँदैन। के होला हेलो, के गर्ने अब हामी?
सर हजुर हस्पिटल सर, हस्पिटल सम्पर्क गर्नु सर।
पुरै हस्पिटलमा हो सर। हेलो हेलो, रिफर गरिसक्नु भयो।
हामीले एम्बुलेन्सलाई चाहिँ खबर गरिसकेका छौँ र यो गम्भीर भएको भाइले चाहिँ
ए सर हुन्छ सर। यहाँ रोल नम्बर 4 श्री बाल मन्दिर आधारभूत विद्यालयमा भूकम्प 4.5 मिटरसम्मको भूमि आएको कारणले गर्दाखेरि यहाँ यो क्याजुअलिटी भएको छ सर।
एक्सरे गर्नुपर्छ। भाँचेको
तसर्थ यहाँ दुईवटा जति बिरामी अत्यन्तै गम्भीर अवस्थाको छ।
अरू हाम्रा भाइ बहिनीहरू जो सकुशल हुनुहुन्छ उहाँहरूले पनि यो भूकम्पले गर्दाखेरि आत्तिराख्नु भएको छ र उहाँहरूको अभिभावकलाई यहाँ बोलाइएको छ र सबै भाइ बहिनीहरूलाई आफ्नो अभिभावकको जिम्मा लगाइदिन म अनुरोध गर्दछु।
त्यस कारण फर्दर ट्रिटमेन्टको लागि नेवालगञ्जतिर चाहिँ रिफर गर्नुभएको छ। त्यस कारण रिफर गर्ने भावनाले फर्दर उपचारको लागि यथाशक्य चाहिँ त्यहाँबाट एम्बुलेन्स चाहिँ पठाइदिनु सर। हवस् सर, हवस् हवस्, धन्यवाद सर। हवस् हवस् हवस्।
सर हजुर आउनु एकछिन, हजुर आउनुहोस्।
एउटा
सबै अभिभावक भएर हामीले चाहिँ यहाँ विद्यार्थीको अभिभावकलाई उहाँहरूलाई चाहिँ सकुशल लागि
घाउ त धेरै ठुलो छैन, एकछिन टाउको समस्या पर्न सक्छ।
र अरूको पनि अभिभावक उपस्थित हुनुभयो भने हामीले अभिभावकको
सबै बालबालिकाहरू सकुशल हुनुहुन्छ भनेर आफ्नो अभिभावकको जिम्मा लगाइदिनु होला।
उद्धार टोलीका कता हुनुहुन्छ? उहाँको पनि घाउ त त्यति धेरै ठुलो छैन होइन सर, तर पनि टाउकोमा भएको कारणले गर्दाखेरि
एम्बुलेन्स ल
हाम्रो एकजना पनि घाइते हुनुहुन्छ, लग्नु पर्ने। छिटो छिटो आउनुहोस्।
देखिएको छ। त्यसै गरी
अनि हेर्नु सर, उहाँको पनि खुट्टा एकदमै दुखिरहेको छ अरे।
यहाँको खुट्टा अलिकति यहाँनिर
अब बाँचिबसेको छ भन्ने कुरा गर्नुभएको छ। अब यहाँ ट्याक्कै भन्न सकिँदैन किनकि एक्सराको व्यवस्था हुन्न यहाँ, त्यो कारणले गर्दा एक्सरा गरेर हेर्नुपर्छ।
हाम्रो प्राथमिक टोलीका सदस्यहरूले दिएको जानकारी अनुसार उहाँको पनि खुट्टामा गम्भीर चोट छ र उहाँलाई पनि थप उपचारको लागि हस्पिटलमा लग्नुपर्ने उहाँहरूले जानकारी दिएको हुनाले उहाँलाई पनि म हस्पिटलमा लग्नको लागि म
बिस्तारै बिस्तारै
यहाँ उद्धार टोलीका सदस्यहरूलाई अनुरोध गर्दछु।
अरू जस अब यहाँ गर्नुपर्ने यति हो, बाँकी अब चाहिँ थप उपचारको लागि जिल्ला हस्पिटल
देखिरहेको छ र हामी आफ्नै विद्यालयमा वा आफ्नै गाउँघरमा बनाउन सकिने सामान्य खालको बाँसलाई प्रयोग गरेर बनाउने स्ट्रेचर बनाएर हामी अर्को बहिनीलाई थप उपचारको लागि हामी हस्पिटल पुर्याउँदैछौँ। र साथीहरू छिटो ल्याउनु होला, छिटो।
हेलो सर, यो मालाश्री एफएमको एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ सर? हेलो। यहाँ चाहिँ यो भर्खरै मात्रामा चाहिँ 4.5 मिटरसम्म चाहिँ भूकम्पको कारण यो श्री नेवार नगरपालिका अन्तर्गत यो श्री बाल मन्दिर विद्यालय आधारभूत विद्यालयमा त्यो केही बच्चा क्याजुअलिटी भएको छ।
म्याडम यता बोलाउनुहोस् न, किन आँखा बन्द गरेर गर्नुभएको छ?
त्यसको लागि यहाँ यसो यो सूचना सम्पर्क
मिस्टर
हजुरलाई दुःख भएको छ, धेरै धेरै गाह्रो भएको छ हजुरलाई।
के के भएको छ सोध्नुहोस्।
यहाँका बोल्दै बोल्नुहुन्न त।
त्यो साइडमा साइडमा राखौँ।
तिनजना, एउटा चाहिँ खुट्टामा
त्यसपछि फेरि चाहिँ
सर। बाँकी केही चाहिँ भयो भने फेरि समाचार चाहिँ जानकारी गर्दै सर।
पानी पनि पर्न थालिसकेको छ र हाम्रो बिरामी भाइ बहिनीहरूलाई दुईजनालाई हामीले उद्धार गरेर हस्पिटलतिर पुर्याइसकेका छौँ र अर्को एकजना बहिनीलाई पनि हामी थप उपचारको
हस् सर।
म्यामहरू विद्यार्थी।
लागि हामी सबै सूचना सङ्कलन गरेर यी तीनजना भाइ बहिनी बाहेक अरू सबै बालबालिकाहरू हामीले सबैले जानकारी गराइसकेका छौँ।
सबैलाई उहाँहरूलाई पनि थाहा हुनु पर्यो। पानी आयो होइन।